अब यो कुरा त हुँदा मलाई कहिले पनि थाहा पनि थिएन र आजको दिनमै मेरो यता बजार आउने काम पनि परेको थियो।
लुगा बेचेको होइन, स्टोर फ्रीमा।
औ बहिनी जयमसी, फ्रीमा हो बहिनी न।
काठमाडौँ हो दादा जग्गा? तपाईँहरूले? ए तपाईँहरूले गर्नुभएको?
हामीले गरेको।
एकजना मान्छे हुन्छ नि हेर्ने।
अन्त राम्रो राम्रै छ नि त लुगाहरू कि, अन्त कुर्ताहरू राम्रो राम्रो छ।
पार्किङवाला आएन अरे नि त आज। उजाले गर्दा कुर्ता पनि छ। हुँदैन उसलाई, सानो सानो हुन्छ उसलाई, हुँदैन त्यो।
हेर्नुहोस् है, फ्रीमा हो लुगा।
फ्रीमा छ लुगाहरू, छानी छानी लानुहोस्।
डोनेसन चाहिँ हाल्नुपर्छ ल, अलिअलि बिमारीको लागि हो नि त यो डोनेसन।
मरि।
नानीको प्यान्टहरू चाहिँ दामी दामी नयाँ नयाँ छ, त्यसलाई हुने सानो चढ न उयो माथि।
हेर्नुहोस्, आउनुहोस्, हामी दार्जीलिङ बिसाउने चौतारी आज तपाईँहरूको लागि फ्रीमा।
हेलो भाइ,
ठिकै पाएछ अन्त रेनकोट।
भाइ कहाँ आइपुग्यो?
ज्याकेटहरू पाउनुभयो नि त।
भाग्यमानीको भूतै कमारा हो
ए ल यहाँ हाम्रो तल त्यो घुम डाली स्ट्यान्ड छ नि,
होइन होइन, भुटेको मारा भन्नु हुँदैन नि हौ। के अरे? भाग्यमानीको फुटेको मारा।
त्यहाँनिर छौँ आज।
होइन हौ, भाग्यमानीको भूतै कमारा भनेको।
ल
ए
ए कुरा
तपाईँको बडीको लागि लानुहोस् ल।
कहाँनिर?
हाम्रो भाइ पो त उता
हजुर। ए यहीँ छु नि त हामीहरू बजार।
त्यही आइपुगेछ भाइ।
हुनेछ हुनेछ।
जुत्ता ठिकै भयो।
हुन्छ हुन्छ।
ज्याकेट अनि बुहारीको लागि सुरुवालहरू सबै पाएको छ हाम्रो बिसाउने चौतारीबाट दार्जिलिङ। ठिकै है, पानी परिरहेको बेलामा रेनकोटहरू है, समर कोटहरू पायो।
भाइलाई फेर्छ हुन्छ। यो लानु सक्नु चारवटा फेर्छ अरे।
ए त्यो अर्कोमा उ गर्छु, ए त अट्दैन होला,
अर्को लानु छ।
उहाँको वाइट लामा हामी।
अट्दैन होला। र अब यो कुरा त हुँदा मलाई कहिले पनि थाहा पनि थिएन र आजको दिनमै मेरो यता बजार आउने काम पनि परेको थियो र यसरी घुम्दै फिर्दै आउँदा चाहिँ लास्टमा यता यो यस्तो लुगा जुत्ताहरूको यस्तो उयो के अरे मतलब बाँड्दै गरेको चाहिँ मलाई पनि थाहा भयो र मलाई जरुरत पनि थियो। अब धीरे धीरे ठन्डा महिना चढ्दैछ, जरुरत पनि थियो र त्यसको लागि म यसरी अरू के भन्न चाहन्छु भन्दा चाहिँ मेन कुरा चाहिँ यहाँ भएका तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई चाहिँ मेरो परिवारको तर्फबाट नै सधैँभरिको लागि आशीर्वाद चाहिँ लागेको होस्, तपाईँहरूको यस्तै फल्दै फुल्दै जाओस्। मेरो नाम पासाङ तामाङ ऋषि 8 खासमल बस्ती।
कहाँदेखि हुनुहुन्छ? हुन्छ, बस।
सबैजनालाई। अनि विशेष गरी आज हामी यहाँनिर हाम्रो टिम दार्जीलिङ बिसाउने चौतारी तपाईँहरूको माझमा छौँ। यहाँनिर हाम्रो धेरै लुगाफाटाहरू तपाईँले देखिराख्नु भएको छ। अनि यो टिमलाई चाहिँ हामीले भर्खरै मात्र क्रिएट भएको है, अनि यसको रेजिस्ट्रेसनको प्रोसेसहरू चलिराखेको छ। अनि विशेष यो टिममा चाहिँ हामी 7जना हामी मेम्बरहरू छौँ। विशेष मेम्बर चाहिँ यहाँनिर चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ पासाङ तामाङ, हाम्रो बहिनी पासाङ तामाङ, अनि हाम्रो कोषाध्यक्ष हुनुहुन्छ हाम्रो अन्जु तामाङ, अनि म आफै चाहिँ सेक्रेटरी है। अनि हाम्रो बहिनी हुनुहुन्छ क्रिस्टिना गुरुङ, हाम्रो भाइ सिमोन राई, अनि हाम्रो भाइ हुनुहुन्छ सञ्जय तामाङ है। अनि हामी सबै मिलेर चाहिँ आज यो कामहरू गरिरहेका छौँ है। अनि हाम्रो यो बिसाउने चौतारीले यो के गरिरहेको छ भन्ने विषयमा चाहिँ हाम्रो प्रेसिडेन्टज्यूले केही
नमस्ते। विशेष यो हाम्रो दार्जीलिङ बिसाउने चौतारी मात्रै हामीसँग छैनौँ, हामीसँग दार्जीलिङ नगरपालिका पनि यसमा हामीले जोड्नु भएको छ। उहाँसँग मिलेर चाहिँ दार्जीलिङ बिसाउने चौतारीले चाहिँ यो काम गरिरहेका छौँ। अनि यो काम चाहिँ हामीले किन गरिरहेका छौँ भन्दामा आजको दिनमा हाम्रो साथीभाइमा पनि थुप्रै छन् कि हाम्रो लुगा चाहिँ अब एकदमै ज्यादा भएको कारणले गर्दा हामी त्यसलाई कहाँ फ्याँक्ने, हामी त्यसलाई कहाँ लाने भन्ने कुरो हुन्छ। अनि त्यही कारणले गर्दा चाहिँ आजको दिनमा हामीले यस्तो खालको सोचिरहेका छौँ कि दार्जिलिङमा आज यस्ता मानिसहरू छन् जसलाई चाहिँ आज उनीहरूले एउटा जेबीमा पनि 10-20 रुपियाँको लुगा किन्नु धेरै गाह्रो पर्छ। या हुनसक्छ उनीहरूकोमा कतिचोटि उनीहरूले कतिवटा कुरा उनीहरूको जीवनमा शरीरमा चाहिँ त्यो लुगाहरू प्रोभाइड गर्नु धेरै गाह्रो पर्छ। तर यस्तै कारणले गर्दा हामीले एउटा कुरा सोच्यौँ कि हामीले यसरी एउटा फ्री स्टोर हामीले राखिदियो भनेदेखि चाहिँ एउटा के यसमा चाहिँ हामीले एउटा बेनिफिट के रहेको छ भन्दा चाहिँ हामीले चाहिँ एउटा यो डोनेसन बक्स राखेका छौँ। अनि डोनेसन बक्स चाहिँ हामीले राख्नुको उद्देश्य चाहिँ किन भन्दाखेरि चाहिँ एउटा स्टोर चाहिँ एउटा हाम्रो लागि एउटा नाम मात्रै हो, जसमा कि अरू जतिले चाहिँ अब लुगाहरू थुप्रै छ, हामीले त्यो कलेक्सन गरिराखेका छौँ। अनि जसले पनि इच्छाले लानु सक्छ, जसले पनि आएर लानु सक्नुहुन्छ। अनि तपाईँहरूले लाँदै गर्दा चाहिँ यदि 50 रुपियाँ 100 रुपियाँ जति तपाईँले आफ्नो इच्छाले डोनेसन राखिदिनुहुन्छ भनेदेखि हामी त्यसलाई राजी खुसी हामी त्यसलाई लिनेछौँ। अनि यो डोनेसन बक्सबाट चाहिँ उठेको पैसाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आज घर नभएकोहरूलाई हामी घर बनाउने प्रयास गरिरहेका छौँ, बिमारीहरूलाई हामी सहयोग दिने प्रयास गरिरहेका छौँ, कतिको घर रिपेयरिङ गर्ने कुराहरू हुन्छ त्यो क्षेत्रमा हामी घर रिपेयरिङ गर्ने कामहरू पनि हामी गरेर आइरहेका छौँ। अनि कतिजनाको चाहिँ रासिनहरू घरमा हुँदैन, हामी त्यो रासिनहरू उनीहरूलाई दिइरहेका छौँ। अनि कतिजनालाई डक्टर देखाउन आउनको लागि बाटो खर्चहरू हुँदैन, हामी त्यो क्षेत्रमा हामी उनीहरूलाई सहयोग गरिरहेका छौँ। अनि त्यो चाहिँ कहाँले गरेछ भन्दा हाम्रो दार्जिलिङको तपाईँहरूले दिनुभएको डोनेसनबाट, तपाईँले दिनुभएको लुगाहरू फाटाबाट चाहिँ हामीले एकअर्कालाई सहयोग पुऱ्याउने काम गरिरहेका छौँ। हामी एकदमै तयारी छौँ हामी सहयोग दिनको लागि, तर कस्तो प्रकारको सहयोग तपाईँलाई चाहिन्छ हामी त्यो कुरालाई बुझ्छौँ, हामी त्यो कुरालाई हेर्छौँ अनि हामी त्यो कुरालाई गर्न सक्छौँ सक्दैनौँ, हामी त्यो अनुसारले हामी तपाईँलाई सहयोग गर्छौँ। त्योहरूमा हामीले भर्खर जस्ट हामीले यो लास्ट विकदेखि सुरु गरेको, तर त्योभन्दा अगाडि 2016 2017देखिको हामी धेरै कामहरू गरिआइरहेका छौँ। हामीले विपन्न परिवारलाई हामीले सहायता गरिरहेका छौँ, कतिको घर नभएकोलाई हामी घर बनाउने प्रयास पनि गरिरहेका छौँ, कतिको घर टालटुल गर्ने क्षेत्रमा पनि त्यो टालटुल गरिरहेका छौँ। तर हामी मिडियामा आएका छौँ, कतिजनालाई हामी रासिन पानीहरू नभएको क्षेत्रमा रासिन पानी पनि दिइरहेका छौँ हामीले। अनि कतिजना बिमारीको क्षेत्रमा हामी त्यो काम पनि गरिरहेका छौँ। तर अहिले चाहिँ हामीले कसरी आएको छौँ भने यो चाहिँ बजारमा स्टोर राख्नु परेको कारणले गर्दा चाहिँ हामीले मिडिया थ्रु आइरहेका छौँ अनि देखिरहेछ मानिसहरूले। तर त्योभन्दा अगाडि हामी थुप्रै कामहरू गरिरहेछौँ। दार्जिलिङमा मात्र नभएर सिलगढीमा, कालिम्पोङमा, खरसाङमा विभिन्न ठाउँमा विपन्न परिवारलाई गएर चाहिँ भेटघाट गरेर कामहरू, बिमारीलाई हस्पिटलसम्म ल्याउने, हस्पिटलदेखि घरसम्म पुर्याउने कामहरू हामी यस्तो प्रकारको विभिन्न कामहरू चाहिँ गरिरहेका छौँ, जो चाहिँ हामीले गन्तीमा हामी गर्न सक्दैनौँ कतिवटा काम गरिरहेका छौँ। उहाँलाई यो सन्देश दिन चाहन्छौँ कि जो चाहिँ अब नराम्रो कुरामा फँसेका छन्, जो चाहिँ निक्लन चाहेर पनि निक्लिन चाहिरहेको छैन, प्रथम कुरो हामी उहाँको लागि प्रार्थना गर्छौँ, हामी उहाँलाई इन्करेज गर्छौँ, हामी कस्तो प्रकारले हुन्छ उहाँहरूलाई त्यो ठाउँबाट निकाल्ने प्रयास गर्छौँ। अर्को कुरो अनि दार्जीलिङ बिसाउने चौतारी अनि जुन चाहिँ नगरपालिकासँग हामीले काम गरिरहेका छौँ, हामी यो क्षेत्रमा उहाँहरूलाई उहाँको गाउँमा जति निडी पर्सनहरू छ आज त्यो क्षेत्रमा त्यो नानीहरूबाट, त्यो एउटा यङ जेनेरेसनबाट चाहिँ हामी काम गर्न चाहन्छौँ, जो चाहिँ उनीहरूको माध्यमबाट जति अब उहाँहरू नराम्रो कुरामा फसिरहेका छन्, अभियसली उनीहरूलाई गाउँ समाजले मन पराउँदैन, मानिसबाट घृणित भएको हुन्छ। तर त्यो घृणित भएको व्यक्तिहरूबाट जो चाहिँ मानिसले उनीहरूलाई अप्नाएका छन्, तर त्यो व्यक्तिहरूबाट, त्यो नानीहरूबाट चाहिँ हामी त्यही ठाउँमा उनीहरू बसेको ठाउँमा चाहिँ हामी काम गर्न चाहन्छौँ, जसलाई चाहिँ निडी छ, जसलाई धेरै खाँचो छ, जसलाई एउटा घर टालटुल गर्ने अभाव छ, जसलाई रासिन पानीहरू एउटा उनीहरूलाई पुग्न सकेको छैन, तर त्यो नानीहरूबाट हामी काम गर्न चाहन्छौँ। अनि जो पनि नानीहरू कुलतमा फँसेका छन्, जो चाहिँ निक्लन चाहन्छन्, उहाँहरू तपाईँलाई हामीसँग आउनुहोस्, तपाईँहरूको थ्रुबाट हामी तपाईँहरूको गाउँमा, तपाईँहरू बसेको ठाउँमा हामी तपाईँहरूबाट काम गर्न चाहन्छौँ, जो चाहिँ तपाईँलाई अगाडि राखेर हामी काम गर्न चाहन्छौँ। र तपाईँहरूलाई पनि आज मानिसहरू समाजमा चाहिँ त्यो इज्जत होस् जो चाहिँ अघि तपाईँलाई इज्जत थियो, जुन नराम्रो बाटोमा गएर फसिरहेको इज्जत तपाईँले गुमाउनु भएको छ, त्यो इज्जतलाई फेरि पनि हामी तपाईँहरूको जीवनमा ल्याउन चाहन्छौँ।
तपाईँहरू हाम्रो टिमसँग दार्जीलिङ बिसाउने चौतारी विथ यो दार्जीलिङ नगरपालिकासँग हामी सम्मिलित भएर काम गरिरहेका छौँ।
दार्जिलिङ
यदि तपाईँहरू पनि हामीसँग मिल्न चाहनुहुन्छ, सँगै मिलेर काम गर्न चाहनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई हाम्रो नम्बर दिइराखेका छौँ। अनि एउटा नम्बर मेरो नम्बर है 8159994884, यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मेरो नम्बर छ 7602729942। तपाईँले 7602729942 तपाईँले मसँग सम्पर्क राख्न सक्नुहुन्छ। के तपाईँले लुगा दिन चाहनुहुन्छ भनेदेखि या कुनै पनि प्रकारको सहायता हामीसँग चाहनुहुन्छ भनेदेखि हामी तपाईँलाई नम्बर दिनेछौँ। यो नम्बर छ 7602729942। तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ।
अन्जु दिदीको पनि दिइहाल्नुहोस्।
नम्बर। हुन्छ, नमस्ते। म डालीबाट, अनि डालीबाट कोही पनि कसैले पनि यो लुगाफाटाहरू तपाईँले दिन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। 7479052747 चाहिँ मेरो नम्बर हो, तपाईँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हेर्नु है, हेर्नु है, हेर्नु है।